सबैलाई हार्दिक नमस्कार। सधैँ झैँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यो 36औं श्रृङ्खला अन्तर्गतको निबन्ध छ परशुराम। यो महाभारतको तेस्रो पर्व वन पर्वबाट लिएको कथावस्तुमा आधारित छ र परशुराम ऋषिको नाम हामी सबैले सुनेका छौँ र परशुरामको सन्दर्भमा महाभारतको वन पर्वमा के कस्तो उपाख्यान पाइन्छ र उनको उपाख्यानद्वारा हाम्रो जीवनमा हामीले के कस्तो प्रेरणा लिन सक्छौँ भन्ने बारेमा यो निबन्धमा केही चर्चा गरिएको छ। परशुराम कान्यकुब्ज देशका राजा गाधी राजधानी छाडेर वनमा गई बस्न थाले। वनवासका समयमा नै एउटी कन्या जन्मिइन् जो अप्सरा जस्तै सुन्दरी थिइन्। विवाह योग्य भएपछि उनको विवाह ऋचिक मुनिसँग भयो। आफ्नो कुल परम्परा अनुसार शुल्क लिएर कन्याको विवाह गर्न गाधी राजा इच्छुक भएपछि ऋचिक मुनि पनि शुल्क दिन तयार भए। तर उनीसँग 1000 घोडाको शुल्क थिएन। त्यसैले उनी वरुण कहाँ पुगेर शुल्क प्राप्तिको याचना गरे र वरुणले उनलाई शुल्क दिएर पठाए। ऋचिक मुनिसँग मागे जति शुल्क लिएर गाधी राजाले आफ्नी पुत्री सत्यवतीको विवाह ऋचिक मुनिसँग गरिदिए। भृगु ऋषि आश्रममा आएर नवविवाहित छोरा बुहारीलाई आशीर्वाद दिँदै बुहारी सत्यवतीलाई आफूसँग कुनै वर माग्न भने। सत्यवतीले आफू र आफ्नी आमालाई पुत्र प्राप्त हुन सकोस् भनेर वर मागिन्। रजस्वलाबाट निवृत्त भएपछि पुत्र प्राप्तिको कामनाले सत्यवतीलाई डुम्रीको रुख र उनकी आमालाई पिपलको रुख आलिङ्गन गर्न निर्देश गरे। साथै दुवैलाई अलग अलग चरु भक्षण गर्न दिए पनि दिए, तर दुवैले चरुलाई साटासाट गरेर उपभोग गरेछन्। भृगुले दिव्य दृष्टिद्वारा त्यो कुरा पत्ता लगाए। त्यसपछि उनले बुहारीलाई चरु भक्षणमा उल्टापाल्टी भएका कारण सत्यवतीको पुत्र ब्राह्मण भएर पनि क्षेत्रीयोचित आचार विचार गर्ने खालको हुने र उनकी आमाको पुत्र क्षेत्रीय भएर पनि ब्राह्मणोचित आचार विचारको पालना गर्ने खालको हुनेछ भन्ने रहस्य बताए। सत्यवतीले बारम्बार प्रार्थना गरेर ससुरा भृगलाई प्रसन्न बनाउँदै भनिन्, नमे पुत्रो भवेत् ईदृक् कामं पौत्रो भवेदिति। नमे पुत्रो भवेत् ईदृक् कामं पौत्रो भवेदिति, अर्थात् मेरो पुत्र त्यस्तो नहोस्, बरु हुनै पर्यो भने नाति क्षेत्रीय स्वभावको होस् भनेर उनले बारम्बार प्रार्थना गरिन्। भृगुले उनको चाहना अनुरूपको वरदान पनि दिए। सत्यवतीले जमदग्नीलाई जन्म दिइन्। जमदग्नीले आफ्नो अध्ययन पश्चात समाप्त गरेर राजा प्रसेनजितकी छोरी रेणुकासँग विवाह गरे। रेणुकाका गर्भबाट क्रमशः 4 पुत्रहरू जन्मिए। पाँचौं तथा कान्छो पुत्रका रूपमा परशुरामको जन्म भयो। कान्छो भए पनि परशुराम अन्य दाजुहरूभन्दा बढ्ता गुणले युक्त थिए। एक दिन पुत्रहरू फल ल्याउनका लागि वनमा गएका बेला रेणुका स्नान गर्न नदी किनारमा गए। स्नान गरेर फर्कँदा उनले मार्तिकावत देशका राजा चित्ररथ आफ्नै पत्नीसँग जलक्रीडा गरिरहेको देखे र त्यसको चाहना उनका मनमा उब्जियो। त्यसबेला मानसिक विकारले पग्लिएकी रेणुका जलमा बेहोस जस्तै भइन् र डराउँदै आफ्नो आश्रममा प्रवेश गरिन्। तर उनका यी सबै क्रियाकलाप पतिदेव जमदग्नीले थाहा पाए। धैर्यबाट च्युत र ब्रह्मतेजबाट वञ्चित भएको देखेर उनले श्रीमतीलाई धिक्कारपूर्ण वचनहरू प्रयोग गरे। त्यसै बेला क्रमशः उनका पुत्रहरू रुमणवान, सुषेण, वसु र विश्वावसु पनि आइपुगे। उनले सबै छोरालाई एक एक गरेर आमाको हत्या गर्ने आदेश दिए। तर मातृस्नेहले गर्दा चारैजना पुत्रले पिताको आज्ञा पालना गर्न सकेनन्। त्यसपछि जमदग्नीले चारै पुत्रलाई श्राप दिए, जसका कारण उनीहरू चेतनाशून्य हुन पुगे। सबैभन्दा अन्तमा परशुराम आश्रममा आइपुगे र उनलाई जमदग्नीले यसो भने, जहिमाम मातरम पापा माचपुत्र व्यथाम कृथा, जहिमाम मातरम पापा माचपुत्र व्यथाम कृथा, अर्थात् यी आफ्नी आमालाई मार र यसका विषयमा कुनै प्रकारको खेद नगर। त्यसपछि परशुरामले पिताको आज्ञालाई शिरोपर गर्दै तत्काल आमाको शिरच्छेदन गरे। त्यो देखेर जमदग्नीको क्रोध शान्त भयो। साथै उनले प्रसन्न भएर पुत्र परशुरामलाई इच्छित वर माग्न आग्रह गरे। त्यसपछि परशुरामले आफ्नी आमा जीवित भई उठ्नुहोस्, आफूले मारेको कुरा आमालाई थाहा नहोस्, त्यो मानस पापले आमालाई स्पर्श नगरोस्, आफ्ना चारै भाइ स्वस्थ हुन्, युद्धमा आफ्नो सामना गर्ने कोही नहोस् र आफू दीर्घायु हुन सकु भनेर पितासँग वरदान मागे। जमदग्नीले वर दिएर पुत्र परशुरामका सबै कामनाहरू पुरा गरे। एक दिन रेणुकाका सबै पुत्रहरू बाहिर गएका थिए। त्यही बेला अनुप देशका राजा कार्तवीर्य अर्जुन आश्रममा आइपुगे। रेणुकाले उनको यथोचित आदर सत्कार पनि गरिन्। कार्तवीर्य अर्जुन युद्धको मदले उन्मत्त भएका थिए। त्यसैले रेणुकाको आदर सत्कारलाई उनले आदरपूर्वक ग्रहण गर्न सकेनन्। त्यसको सट्टा जमदग्नीले आश्रमलाई नै तहसनहस बनाई त्यहाँबाट गाईका बाछाहरू अपहरण गरेर लगे। जब परशुराम आश्रममा आइपुगे तब जमदग्नीले सबै कुरा परशुरामलाई अवगत गराए। त्यसपछि परशुराम अत्यन्त क्रुद्ध भएर खडा भई कार्तवीर्य अर्जुनमाथि धावा बोले र उसका हजारौं हातहरू काटेर उसलाई मारे। आफ्ना पिता कार्तवीर्य अर्जुनको मृत्यु भएपछि उनको पुत्र परशुरामप्रति क्रुद्ध भयो। एक दिन परशुराम आश्रममा नभएका बेला आएर उसले जमदग्नीलाई मारिदियो। समिधा लिएर वनबाट आश्रममा आइपुग्दा परशुरामले पिता जमदग्नीको विवश हत्या भएको देखेर अत्यन्त दुखी भई विलाप गर्न थाले। पहिला उनले आफ्ना पितृको क्रियाकर्म सके, त्यसपछि उनले पृथ्वीभरिका सम्पूर्ण क्षेत्रीयहरूको वध गर्ने प्रतिज्ञा गरे। त्रिसप्त कृत्वा पृथ्वीं कृत्वा निक्षत्रियां प्रभु समन्त पञ्चके पञ्च चकार रुधिर हरदान। अर्थात् भगवान परशुरामले यस पृथ्वीलाई 21 पटक क्षेत्रीय रहित बनाएर उनीहरूका रगतले समन्त पञ्चकमा 5 रक्तकुण्ड भर्ने काम गरे। परशुरामले तिनै कुण्डमा भृगुवंशी पितृहरूलाई तर्पण गरे। त्यसै बेला स्वर्गवासी ऋचिकले देखेर परशुरामलाई क्षेत्रीय वधरूपी घोर कर्म गर्नबाट रोक लगाए। त्यसपछि परशुरामले एउटा महान यज्ञ गराएर देवराज इन्द्रलाई सन्तुष्ट पारे भने ऋत्विज ब्राह्मणहरूलाई दक्षिणाका रूपमा भूमिदान गरे। यस प्रकार जुन परशुरामको पृथ्वीका सम्पूर्ण क्षत्रियमाथि वैरभाव भएको थियो, त्यति बेला परशुरामले सारा पृथ्वीलाई नै जितेका थिए। तिनै परशुरामलाई दशावतार मध्येका एक भगवान मानेर चतुर्दशी अष्टमीं च रामं पश्यन्ति तापसा, अर्थात् तपस्वीहरूले प्रत्येक चतुर्दशी र अष्टमीमा उनको दर्शन गर्ने गरेको पाइन्छ। परशु अर्थात् वञ्चरू धारण गर्ने राम भएकाले जमदग्नीका कान्छा छोरालाई परशुराम भनिएको हो। उनकै हजुरआमा सत्यवतीले नाति ब्राह्मण भएर पनि क्षेत्रीय उचित आचार विचार गर्ने होस् भनेर वरदान पाएकै कारण पितृभक्त बनेर माताको दुष्कर्मको हत्या गरी मातालाई सत्कर्मतर्फ प्रवृत्त गराउन परशुराम अग्रसर भएका हुन्। भने आफ्ना पिताको हत्याबाट क्रुद्ध भएपछि पृथ्वीका सम्पूर्ण क्षेत्रीयहरूको विनाश गर्ने प्रतिबद्धता परशुरामले व्यक्त गरेका हुन्। त्यसैले उनी मातृहन्ता र क्षेत्रीय विनाशक भएर पनि भगवान विष्णुको सातौं अवतारका रूपमा भगवान ठानिएर प्राचीनकालदेखि वर्तमानसम्म पूजित र सम्मानित हुँदै आएका छन्। वर्तमान समयमा जलक्रीडा मात्र होइन, स्थलक्रीडाबाट उत्तेजित भएर आफ्नो धैर्य र ब्रह्मतेज गुमाउने रेणुकाहरूको कमी छैन भने उत्तेजित गराउने चित्ररथहरू पनि मौलाउँदै गएका छन्। तर चित्ररथहरू दण्डित हुनुको साटो पुरस्कृत हुँदै गएर रेणुकाहरू नै दण्डित भइरहनु परेको स्थिति छ। दुष्कर्महरूको अन्त्य गरेर सुकर्महरूको उदय गराउने परशुरामहरूको पुनर्जन्म नभएसम्म आधुनिक चित्ररथहरू र आधुनिक रेणुकाहरूले आफ्नो धैर्य र ब्रह्मतेजलाई गुमाइरहनेछन्। यो महाभारतको वनपर्वसँग सम्बद्ध 36औं निबन्ध जो परशुराम शीर्षकमा थियो यति नै रह्यो। परशुरामको सन्दर्भमा आएको यो उपाख्यान निश्चय नै पिताको आज्ञा, बुवाको आज्ञा कसरी पालना गर्नुपर्दो रहेछ छोराले र आमा पनि उनले चाहिँ मारेर पिताको आज्ञा पालना गरी भने पिताकै चाहिँ वरदान स्वरूप पिताले तिमीले के वरदान चाहन्छौ भनेर मागेको वरदान स्वरूप आमालाई पुनर्जन्म दिएर आमा र बुवाको दुवैको ऋण उनले मुक्तबाट उनी ऋणमुक्त भए। हामीले पनि आफ्ना आमा र बुबाको आज्ञालाई शिरोधार्य गरेर उहाँहरूको सेवा गर्दै जानुपर्छ। मातृदेवो भव पितृदेवो भव जस्तो चिन्तन अरू केही पनि छैन। यसलाई हामीले आत्मसात गर्दै जान सकौँ। परशुरामलाई हामीले त्यही सन्दर्भमा बुझ्न सकौँ र उनको प्रेरणाबाट हामीले मातृभक्त र पितृभक्त, मातृ आज्ञा पितृ आज्ञा मान्ने एउटा आज्ञाकारी पुत्र सन्तति भएर हामीले जीवन निर्वाह गर्न सकौँ। त्यसो हुन सक्यो भने निश्चय नै हामी आमा बुबाको आशीर्वादबाट हाम्रो जीवन र हाम्रा सन्ततिहरूको जीवन पनि सुसमृद्ध हुँदै जान सक्नेछ भन्ने अपेक्षा राख्न सकिन्छ। यहाँहरू सबैलाई यो सुनिदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै यहाँहरूका मनमा जे जस्ता प्रतिक्रियाहरू व्यक्त भएका छन्, उठेका छन्, तिनीहरूलाई युट्युबको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।